तपाईहरुले भन्दै हुनुहुन्थ्यो नि अहिले त चलेको भाउमा त जहीँ पनि पाइन्छ, मलाई त चलन चल्तीको भाउभन्दा धेरै नै सस्तोमा घर बिक्रीमा छ भने मलाई भन्नु पर्यो भनेर। ल हेर्नुहोस् त, यो मेरो अगाडि स्क्रिनमा देखिरहनु भएको 2.5 आना क्षेत्रमा बनेको 3.5 तले घर चाहिँ ब्याङ्कको लोनको समस्याले गर्दाखेरि अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। त्यो पनि यो एरियामा चलेको भाउभन्दा धेरै नै सस्तोमा, त्यसैले मौकाको फाइदा उठाउनुहोला। नमस्कार, नेपाल अनि संसारको कुना कुनामा छरेर बसे पनि हामीसँग जोडेर हामीलाई हेरिरहनुभएका सम्पूर्ण नेपाली मनहरूलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। सधैँ चाहिँ तपाईँले खोजे जस्तै र तपाईँले रोजे जस्तै घर जग्गाहरूको भिडियो ल्याएर क्रममा आज यो धेरै नै सस्तो घरको भिडियो ल्याएर आइसकेको छु। यो घरको सम्पूर्ण विवरण, भित्र रुमहरूको दृश्य, मूल्य, लोकेसन सबै बताउनेछु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिम समय हेरेर साथ दिनु र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। र यसै गरी तपाईँहरू आफ्नो घर जग्गा बिज्ञापन बनाएर चाँडोभन्दा चाँडो बिक्री गर्न चाहनुहुन्छ भने तल मैले बिज्ञापन नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। यो मेरो अगाडि स्क्रिनमा देखिरहनु भएको घर नै रहेको छ आजको बिक्रीमा। 2.5 आनाको क्षेत्रमा बनेको 3.5 तले घरमा तपाईँले 17वटा रुम पाउनुहुनेछ भने 2वटा किचन र 4वटा कमन टोयलेट बाथरुम पाउनुहुनेछ। पूर्व दक्षिण फेस गरेको बिहानदेखि बेलुकैसम्म घाम आउने ठाउँमा रहेको छ भने यहाँबाट वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा वरिपरि बस्तीहरू बसिसकेको, ठुला ठुला बङ्गला टाइपको घर बनिसकेको भिआइपी एरियामा रहेको छ। तपाईँले यहाँ वरिपरि सुन्दर बस्ती सबै समाज त भइ नै हाल्यो। नजिकै school, college, bank, finance, hospital, रुटको गाडी, वडा कार्यालय, पुलिस चौकी, सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको छ। यतिको लोकेसनमा तपाईँले यो एरियामा यो बजेटमा तपाईँले घर पाउँदै पाउन्न, त्यसैले मौका फाइदा उठाउनुहोला। अर्को फाइदा तपाईँले यहाँ के छ भने यहाँ फिल्डमा चाहिँ 3.5 आना चान्चुन रहेको छ, पूर्जा मात्रै हो है 2.5 आना, त्यसैले तपाईँले त्यहाँ 1 आना तपाईँले त्यहाँ पनि फाइदा लिन सक्नुहुन्छ। अब किन सस्तोमा भनेर सोचिरहनु होला, किनभने चाहिँ अब यो घर बनाउँदाखेरि ब्याङ्कबाट लोन निकाल्नु भएको रहेछ। अहिले त्यही लोनको समस्याले गर्दाखेरि मात्रै यो एरियामै चलेको भएभन्दा धेरै नै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। र अर्को तपाईँलाई ब्याङ्कको लोन पनि ट्रान्सफर गर्न सक्नुहुनेछ। र तपाईँसँग राम्रो लोकेसनमा 4 आना जति जग्गा छ भने पैसा थपेर जग्गासँग पनि साट्न मिल्ने खालको घर रहेको छ। एकदमै सुन्दर घर रहेको छ। यहाँबाट तलदेखि माथिसम्मको भ्यू हेर्न सक्नुहुनेछ। आफै बस्ने भनेर मजाले बनाउनु भएको घर, तर के गर्ने पैसाको समस्याले, ब्याङ्कको लोनको समस्याले मात्रै अर्जेन्ट बिक्रीमा राख्नु भएको छ। त्यसैले मौकाको फाइदा उठाउनुहोला। अहिले पनि मजाले भाडामा, तल भाडामा दिएर बस्नुभएको छ। महिनाको 50 देखि 55 हजार अहिले पनि मजाले भाडा लिने रहनुभएको छ। अब म तपाईँलाई सर्वभित्र रुमहरूको दृश्य पनि देखाउनेछु, हेर्दै गर्नुहोला है त। तपाईँ यहाँ आउने बित्तिकै टक्क यो स्लाइडिङवाला गेट पाउनुहुन्छ, यस्तो खालको यस्तो स्लाइडिङवाला गेट पाउनुहुन्छ भने यहाँ तपाईँ इन्टर हुने बित्तिकै इनफ पार्किङ स्पेस पाउन सक्नुहुनेछ। यस्तो खालको रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ। एकदमै ठुलो पार्किङ स्पेस रहेको छ भने यहाँ टोटल 17वटा रुम रहेको छ। धेरै जसो रुमहरू सबै यहाँ भाडामा दिनुभएको छ, त्यसैले मैले सबै रुमहरू त देखाउन पाइनँ। यतापट्टि यहाँ यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ खानेपानीको धारो आउने, पानीबत्तीको राम्रो सुविधा भएको र 25,000 लिटरको अन्डरग्राउन्ड ट्याङ्की पनि रहेको छ है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। र म तपाईँलाई यहाँको कमन टोयलेट बाथरुमको दृश्य देखाउन गएको छु। यस्तो खालको रहेको छ, एकदम उज्यालो क्लिन चिटेको कमन टोयलेट बाथरुम रहेको छ भने यहाँ चाहिँ भाडामा दिनुभएको छ। यहाँको चाहिँ मैले देखाउन पाइनँ। अब म तपाईँलाई यताको रुमहरूको दृश्य देखाउने छु। अब म तपाईँलाई यहाँभित्रको रुमहरूको दृश्य देखाउन गइरहेको छु। यस्तो खालको रहेको छ, यहाँ चाहिँ खाली नै रहेको छ है। यो चाहिँ हाम्रो यो घरको हाम्रो भाइ हुनुहुन्छ। अनि यतापट्टि यता दक्षिणपट्टि झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रुम रहेको छ, हेर्न सक्नुहुन्छ। साइडमा सिम्पल कलर युज गर्नुभएको छ भने एकदमै क्लिन चिटिक्कको सफा अनि ठुला ठुला रुमहरू यहाँ दुईटा दुईटा बनाउने हुन्छ। यहाँ पार्टिसन गरेर दुईटा रुम बनाउने हुन्छ। यस्तो खालको रुम रहेको छ। तपाईँलाई के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला र नबुझेको कुरा केही छन् भने तल कमेन्टमा सोध्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यहाँबाट माथिल्लो तलाको दृश्यहरू देखाउनेछु के कस्तो रहेको छ। अब म तपाईँहरूलाई माथिल्लो तलाको रुमहरूको दृश्य देखाउन गइरहेको छु। यहाँ तपाईँले फलामको सिँढी पाउनुहुनेछ यस्तो खालको होइन, यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट नि तलदेखि माथिसम्मको दृश्य हेर्न सक्नुहुन्छ। एकदमै सुन्दर घर रहेको छ। घर पनि आफै बस्ने भनेर बनाउनु भएको, तर यो घर बनाउँदाखेरि चाहिँ ब्याङ्ककोबाट लोन निकाल्नु परेको छ। अब त्यही लोनको समस्याले गर्दाखेरि त यो एरियामै चलेको भए भन्दा धेरै नै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। अब यहाँको राम्रो पक्ष चाहिँ अब यहाँबाट टक्क हेर्न सक्नुहुन्छ होइन, यहाँबाट वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा रहेको छ यस्तो खालको र हेर्न सक्नुहुन्छ। र बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा रहेको छ। यहाँ पानीको राम्रो सुविधा रहेको छ साथीहरू, खानेपानीको धारा आउने, सफा पानी आउँछ यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको। र वरिपरि बस्तीहरू नि बसिरहेको एकदमै प्राइम लोकेसनमा रहेको छ। अब तपाईँहरू यहाँ इन्टर हुने बित्तिकै यहाँ तपाईँले एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुन्छ, यस्तो खालको रहेको छ। क्लिन चिटिक्कको यतापट्टि झ्याल भएको कारणले एकदम उज्यालो रहेको छ भने साइडमा राम्रो टाइल युज गर्नुभएको छ। अब यहाँ पनि सबै रुमहरू भाडामा दिनुभएको छ है।
अहिले पनि आफू बसेर महिनाको 50 देखि 55 हजारसम्म भाडा लिने रहनुभएको छ। यहाँ पनि सबै भाडामा दिनुभएको छ, त्यसैले सबै रुमहरू देखाउन पाएन भने मुनि पनि राम्रो टाइल युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। अब म तपाईँलाई माथिल्लो तलामा लिएर जाँदैछु। माथिल्लो तलामा जानको लागि तपाईँहरू यस्तो खालको सिँढी पाउनुहुन्छ भने यहाँ सेफ्टीको लागि च्यानल गेट पाउनुहुन्छ यस्तो खालको। यहाँदेखि माथि चाहिँ आफू बस्ने होइन, यहाँदेखि मुनि चाहिँ टक्क भाडामा दिएर राख्ने तरिकाले बनाउनु भएको घर रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ टाइल मुनिपट्टि राम्रो टाइल युज गर्नुभएको छ भने पूर्व दक्षिण फेस गरेको बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा रहेको छ भने यहाँ पनि यहाँको प्यासेजमा पनि हेर्न सक्नुहुन्छ एकदमै ठुलो स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खालको होइन। यहाँ तपाईँले अनि सानो बाल्कनी पाउनुहुनेछ। अनि यो बाल्कनीको साइडमा तपाईँले कमन टोयलेट बाथरुम पाउन सक्नुहुन्छ यस्तो खालको एकदमै क्लिन चिटिक्कको कमन टोयलेट बाथरुम रहेको छ भने यहाँबाट पनि वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा रहेको छ, हेर्न सक्नुहुनेछ। काठमाडौँको सुन्दर भ्यू देखिने ठाउँमा होइन, यहाँ रिङ रोडबाट नजिकै यहाँ तल यो पार्किङ स्पेस तपाईँले इनफ पार्किङ स्पेस पाउनुहुनेछ भने यो घर चाहिँ भूकम्प पछि बनेको नयाँ घर भने नि हुन्छ होइन। यहाँ हेर्न सक्नुहुनेछ एकदमै राम्रो कलर लगाएर चिटिक्क पारेर राख्नुभएको घर रहेको छ भने यो प्यासेज भयो साथीहरू, यो प्यासेजको पनि ठुलो स्पेस छोड्नु भएको छ भने मुनि राम्रो टाइल युज गर्नुभएको छ, कलर पनि एकदमै राम्रो कलर युज गर्नुभएको छ। यहाँ पनि सबै रुमहरू भाडामा दिनुभएको छ, त्यसैले सबै रुमहरू देखाउन पाइनँ। अब म तपाईँहरूलाई टक्क माथि लिएर जाँदैछु। यहाँ पनि तपाईँहरूको लागि यहाँदेखि चाहिँ माथि घरले नै आफै बस्नु भएको छ। टक्क यहाँ चाहिँ च्यानल गेट रहेको छ सेफ्टीको लागि होइन, यहाँ च्यानल गेट लाउने, मुनि भाडामा दिने, माथि आफू बस्ने, यो तरिकाले बनाउनु भएको घर रहेको छ। अब म माथिल्लो तलामा आइपुगेको छु साथीहरू, हेर्न सक्नुहुनेछ। मुनिपट्टि यो सिँढीमा पनि राम्रो टाइल युज गर्नुभएको छ भने यहाँ तपाईँ आउने बित्तिकै यता लेफ्ट साइडतिर तपाईँले किचन पाउनुहुनेछ, यस्तो खालको रहेको छ। यो डाइनिङ भयो भने यता माथि किचनका सामानहरू राख्नुलाई टन्नै किचन र्याकहरू राख्नुभएको छ भने माथितिर हेर्न सक्नुहुन्छ। यता पूर्वपट्टि झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो किचन रुम रहेको छ भने किचनको सामानहरू राख्ने प्रशस्त रूपमा र्याकहरू तल पनि रहेको छ, यस्तो खालको पाउनुहुनेछ भने मुनि राम्रो टाइल युज गर्नुभएको छ। र यसै गरी तपाईँले यतापट्टि पूजा रुम पाउन सक्नुहुन्छ, यस्तो खालको रहेको छ भने यहाँ एउटा बेडरुम पाउनुहुनेछ। म यो बेडरुमको पनि दृश्य देखाउन गइरहेको छु। र दक्षिणपट्टि झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो बेडरुम रहेको छ र यो झुमरको डेकोरेसन पनि हेर्न सक्नु एकदमै सुन्दर रहेको छ। अनि यतापट्टि ठुलो झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो ठुलो रुम रहेको छ र यहाँ यो दराजमा हेर्न सक्नुहुन्छ मजाले सामान सजाएर राख्नुभएको छ, यस्तो खालको रुम रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब म तपाईँलाई यहाँ यो घरको लिभिङ रुमको दृश्य देखाउन गइरहेको छु। अब म तपाईँलाई यहाँको लिभिङ रुमको दृश्य देखाउन गइरहेको छु। यस्तो खालको ठुलो लिभिङ रुम रहेको छ, साइडमा राम्रो वालपेपर युज गर्नुभएको छ भने माथितिरको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ एकदमै सुन्दर रहेको छ भने पूर्वपट्टि झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रुम रहेको छ, लिभिङ रुम रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खालको। यतापट्टि नै झ्याल रहेको छ र तपाईँले यतापट्टि नै झ्याल पाउनुहुनेछ। अनि दुईपट्टि झ्याल भएपछि त एकदमै सुन्दर उज्यालो भएन त, ल हेर्न सक्नुहुन्छ। सोफाहरू पनि टक्क मिलाएर राख्नुभएको छ होइन, यस्तो खालको। तपाईँले यो लिभिङ रुमको दृश्य के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। अब म यो घरको बाल्कनी आइपुगेको छु साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ आउने बित्तिकै तपाईँले ठुलो कमन टोयलेट बाथरुमको दृश्य देख्न पाउनुहुनेछ। यस्तो खालको ठुलो एउटा रुम बराबरको रहेको छ, यहाँ बाथटब पनि पाउनुहुनेछ अनि वासिङ मेसिनको स्पेस पनि रहेको छ। वासिङ मेसिन यहाँ तातो चिसो पानीको राम्रो सुविधा रहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ साइडमा राम्रो टाइल युज गर्नुभएको छ। यो क्लिन चिटिक्कको कमन टोयलेट बाथरुमको त दृश्य त देखि नै हाल्नुभयो। तपाईँलाई के कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। र अब यहाँबाट पनि वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा रहेको छ, यस्तो खालको हेर्न सक्नुहुन्छ। र यतापट्टि पर्मानेन्ट हरियाली रहेको छ, यतापट्टि पर्मानेन्ट हरियाली रहेको छ, फ्रेस अक्सिजन पाउने ठाउँमा रहेको छ भने अब म तपाईँलाई माथि छतबाट पनि वरिपरिको सुन्दर दृश्यहरू देखाउनेछु। यहाँ तपाईँले यस्तो खालको फलामको गोल भर्याङ पाउनुहुनेछ। अब यहाँ तपाईँ यो छतमा आउने बित्तिकै यहाँ टोटल 2000 लिटरको ठुला ठुला पानीको ट्याङ्कीहरू पाउनुहुनेछ। तल तपाईँले 25,000को अन्डरग्राउन्ड पानीको ट्याङ्की पाउनुहुनेछ भने यहाँ 2000 लिटरको पानीको ट्याङ्की रहेको छ दुईवटा, र यहाँ पनि एउटा रुम पाउनुहुनेछ। अब यो तपाईँ यो छतमा आउने बित्तिकै यहाँ तपाईँले एउटा स्टोर रुम पाउन सक्नुहुनेछ यस्तो खालको, यो पनि ठुलै रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ। सबै सामानहरू यहाँ ल्याएर राख्न सक्नुहुनेछ तपाईँले होइन। अनि यहाँदेखि चाहिँ तपाईँले यहाँ गार्डन बनाउँदा नि हुन्छ, यहाँ गार्डन पनि बनाउनु भएको रहेछ होइन, टक्क यस्तो खालको भने। अब यहाँबाट वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुनेछ। उही त्यो बुढानिलकण्ठ स्कुल भयो भने यो तलको चाहिँ कम्फर्ट हाउसिङ रह्यो। कम्फर्ट हाउसिङको जस्ट अपोजिटमा रहेको एकदमै राम्रो लोकेसनमा रहेको घर रहेको छ। अब तपाईँलाई यो घरको सर सम्पूर्ण जानकारी दिन चाहे 2.5 आना क्षेत्रफलमा बनेको 3.5 तले घरमा तपाईँले 17वटा रुम पाउनुहुनेछ भने 3वटा कमन टोयलेट बाथरुम पाउनुहुनेछ र 2वटा किचन पाउन सक्नुहुनेछ। भूकम्प पछि बनेको घर रहेको छ, एकदमै मजबुत घर रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँबाट वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा रहेको छ। पूर्व दक्षिण फेस गरेको, बिहानदेखि बेलुकैसम्म घाम लाग्ने ठाउँमा रहेको छ भने यहाँबाट यतापट्टि नै हेर्न सक्नुहुनेछ, माथितिर गुम्बाको सुन्दर भ्यू देखिने ठाउँमा रहेको छ। यस्तो खालको हेर्न सक्नुहुनेछ भने यतापट्टि पर्मानेन्ट हरियाली रहेको छ, फ्रेस अक्सिजन पाउने ठाउँमा रहेको छ होइन। वरिपरि सुन्दर बस्ती, सभ्य समाज भइसकेको, नजिकै school, college, bank, finance, hospital, रुटको गाडी, घोडा गाडी, पुलिस चौकी, सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको छ भने अब यसको मूल्य तपाईँले के कति भनेर सोचिरहनु भयो होला होइन। तपाईँले सोचे भन्दा पनि धेरै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। अब यो घरको मूल्य के कति भनेर तपाईँले सोचिरहनु भयो होला होइन। यस्तो प्राइम लोकेसनमा हाइटमा रहेको घरको मूल्य तपाईँले सोचे भन्दा पनि धेरै नै सस्तो रहेको छ, धेरै नै सस्तो होइन। जम्मा 2 करोड 20 लाखमा दिने भन्नुभएको छ। अझै त्यसमा पनि अझै चाँडो गरी लिनुमा अझै मिलाएर डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ। यसमा चाहिँ तपाईँहरूले धेरैवटा अप्सन रहेको छ साथीहरू। अब अप्सन पनि के के छन् भने तपाईँसँग 4 आना चान्चुन जग्गा छ, अराउन्ड 80 लाखको 4 आना चान्चुन जग्गा छ भने त्योसँग पैसा थपेर तपाईँले साट्न पाउनुहुनेछ। ब्याङ्कको लोनमा छ यो घर, 88 लाख ब्याङ्कको लोनमा छ। ब्याङ्कको लोन ट्रान्सफर गर्छु भने मिल्ने होइन, एकदमै धेरैवटा अप्सन रहेको छ। जम्मा 2 करोड 20 लाख मात्रै भन्नुभएको छ। यो एरियामै तपाईँहरूले यतिको घर 3 करोडभन्दा मुनि तपाईँले पाउँदै पाउनुहुन्न। यहाँ यो एरियामा आएर तपाईँले सोधे नै हुन्छ होइन, टक्क होइन, तपाईँले 3 करोडभन्दा मुनि घर पाउँदै पाउनुहुन्न। त्यसैले मौका फाइदा उठाउनु होला। ब्याङ्कको लोनको समस्याले गर्दाखेरि मात्रै अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। सिधै मैले माथि घरको लागि भनेर नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर भोलि नै फिल्ड भिजिट गर्न आएर पर्सि नै बैना गरेर आफ्नो नाममा गराउने सुवर्ण अवसर नगुमाउनु होला। र अन्त्यमा तपाईँलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिएको छ तल कमेन्टमा लेख्नुहोला। आउँदा दिनहरूमा तपाईँले भने जस्तै घर जग्गा भिडियो लिएर आउने प्रतिबद्धताका साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँको दिन शुभ रहोस्।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।